सारा स्वतन्त्र भर्सेस पार्टीको अहिले चुनाव हो यो चाहिँ। किनभने पार्टीले जति सक्दो कीर्तिपुरले कीर्तिमानै तोड्नेछ। ल, यति चाहिँ मैले तपाईँलाई भने, कीर्तिपुरको कीर्तिमान तपाईँको तोड्नका लागि पनि कीर्तिपुरले यसपटक स्वतन्त्र उम्मेदवार र तपाईँको चाहिँ राजमान मानवज्यूलाई नै जिताउनुपर्छ। र ल, सम्पूर्ण साथीहरूलाई फेरि पनि म हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु अनि जय स्वतन्त्र पनि भन्न चाहन्छु है। किन भन्दाखेरि चाहिँ म आज 5 दिन लगभग भइसक्यो, कीर्तिपुर नगरपालिकामा चाहिँ स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूलाई चुनावी अभियानमा चाहिँ तपाईँको चाहिँ नि सघाएको र निरन्तर रूपमा दुईचोटि गरेर धरानका मेयर हर्क साम्पाङज्यू पनि चुनावी कार्यक्रममा आइसक्नु भएको छ। र आज अन्तिम दिन, आज म तपाईँहरूलाई एक दुईवटा सन्देश भन्न चाहन्छु र यो सन्देश सुनेर चाहिँ तमाम कीर्तिपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ विचार गर्नु पनि पर्नेछ। र त्यो चाहिँ के छ सन्देश भनेदेखि चाहिँ मैले अलिकति तपाईँहरूलाई एउटा चिज देखाउनु पनि पर्यो। यो चुनावी चाहिँ अब अन्तिम परीक्षाको घडीमा आइसकेका छौँ हामी चाहिँ। र कीर्तिपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सर्वाङ्गीन विकास र कीर्तिपुरको आउने भविष्यको विकासको लागि चाहिँ कस्तो खालका कामहरू गर्ने भन्दाखेरि चाहिँ जस्तो तपाईँहरूले सबभन्दा ठुलो कुरो अब हामीले भन्ने कुरो, हामीले भोट लगाइहाल्ने, हाम्रो त अब भोट आइडी त छैन, तर यति भन्न चाहन्छु, अब जनताको प्रतिनिधि चुन्ने कि पार्टीको प्रतिनिधि चुन्ने हो, त्यो तपाईँको हातमा छ। र तपाईँले के बुझ्नु पर्यो भने कीर्तिपुरमा विगतमा पार्टीका प्रतिनिधिहरू चुनिएकै हो। एकचोटि तपाईँहरूले पार्टीको प्रतिनिधि होइन, जनताको प्रतिनिधि चुनेर हेरौँ। अगर यदि तपाईँहरूले राम्रो लागेन, उहाँको कार्यशैली ठिक लागेन भने तपाईँहरूलाई 84मा फेरि समय छँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ यसपटक चाहिँ तपाईँहरूले पार्टीलाई होइन, एकचोटि स्वतन्त्र हाम्रो राजमान मानवज्यूलाई चुनाव चिन्ह यो के अरे केटाकेटी है, मैचा भौचा भन्दो रहेछ, अब यसमा चाहिँ अब त्यहाँ लाउनु पर्यो तपाईँहरूले। र के भन्न चाहन्छु भने यो चाहिँ अहिलेको चुनाव चाहिँ कस्तो पनि हो भन्ने चाहिँ सारा स्वतन्त्र भर्सेस पार्टीको अहिले चुनाव हो यो चाहिँ। किनभने पार्टीले जति सक्दो कोसिस गरिरहेका छन्, ठुल्ठुला नेता प्रधानमन्त्रीहरू ल्याएर भाषण गरिरहेका छन्, यस्तो उस्तो भनेर ठुला ठुला भाषणहरू गरेका सुनेका छौँ। तर हामीले ठुला ठुला भाषणहरू गरेनौँ। हामीले त अलिकति सुधारका कुराहरू भए हामीले के गर्न सक्छौँ त, त्यो कुराहरू हामीले गऱ्यौँ। र एउटा मेयरको, एउटा जनप्रतिनिधि, स्थानीय तहको तपाईँको निर्वाचित प्रतिनिधिले गर्ने काम कर्तव्य के हो, त्यो तपाईँहरूले बुझिसक्नु भएको छ। र अब जहिले धनगढीको, काठमाडौँको, धरानको मात्रै हामीले कुरा सुन्यौँ, अब एकचोटि किन कीर्तिपुरले चाहिँ आफ्नै ठाउँको चाहिँ तपाईँको चाहिँ नि नगर्ने त? कीर्तिपुर सम्भावनै सम्भावनाले चाहिँ नि तपाईँको भरिएको ठाउँ हो, जहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ यहाँ है, विविध सांस्कृतिक सम्पदाले भरिपूर्ण ठाउँ। यसको संरक्षण, यसको प्रवर्धन र यसको तपाईँको चाहिँ नि प्रचार प्रसार पनि गर्न आवश्यक छ। र सबैभन्दा ठुलो कुरो चाहिँ प्रकृति, प्रविधि र संस्कृतिको तिनै तपाईँको चाहिँ नि विकासका पिलरहरूलाई साथमा लिएर कीर्तिपुरको संस्कृति, यहाँको प्रविधि र प्रकृतिलाई बचाउँदै कसरी विकासमा जोड्ने, त्यो चाहिँ सबैले चाहिँ काम गर्नुहोला। र त्यसमा तपाईँहरूले एउटा विवेकको एउटा परीक्षाको घडीमा तपाईँहरू पास हुनुहुनेछ, डिस्टिङसनमै पास हुनुहुन्छ भन्ने मलाई लागेको छ। र अब तपाईँहरूले यसो गरिरहँदाखेरि के हुन्छ भन्दाखेरि ठुला ठुला अहिले पार्टीका अहिले दम्ब देखाउनेहरू छ नि त, होइन, यति उति यस्तो उस्तो भनेर चाहिँ कत्रा कत्रा ठुला ठुला कुराहरू गर्ने, हामी यति वर्षदेखि यस्तो गरेको उस्तो गरेको भन्ने पार्टीहरूलाई एउटा ठुलो पाठ पनि हुनेछ, पाठ सिक्ने पनि छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ मेरो सम्पूर्णमा अनुग्रह, के अरे, तपाईँलाई अनुरोध छ, यो अनुग्रहको समय भन्छ तपाईँहरूलाई, यो अपर्च्युनिटी, यो चाहिँ तपाईँको अवसरको समयलाई चाहिँ तपाईँहरूले यसपालि चाहिँ पक्कै पनि कीर्तिपुर चाहिँ एउटा सक्षम, शिक्षित, मानवकै बस्ती हो भनेर देखाउनु पर्यो है। किनभने यहाँ चाहिँ सबै मान्छे मानव नै पहिला भएन, त्यस कारणले गर्दा हाम्रो उम्मेदवारको टाइटल पनि राजमान मानव होइन, पहिला मानव बनौँ है। अनि मात्रै तपाईँको चाहिँ नि हाम्रो यो देश र विकास समृद्धि सम्भव छ। होइन भने त्यही हो, अब तपाईँको एमाले हुने, काङ्ग्रेस हुने, होइन, सबै त्यो होइन, माओवादी हुने है, अब यो जाति हुने त्यो जाति हुने, त्यो सबै कुराहरू छोडेर एकचोटि यी सबै यो विभाजन गर्ने पर्खालहरू मात्रै, यो विभाजनका पर्खालहरूभन्दा माथि छ देश र माथि छ हाम्रो चाहिँ नि राष्ट्र, होइन, र हाम्रो तपाईँको चाहिँ नि विकास। त्यस कारणले गर्दाखेरि सबैजनाले त्यहाँ एकजुट भएर लागौँ। र तमाम साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले आज 12 बजेसम्ममा चाहिँ जति भिडियो सेयर तपाईँले चाहिँ गर्नुहुन्छ, जति धेरै यो चाहिँ नि बच्चा बच्ची चुनाव चिन्हमा अर्थात् यो केटाकेटी चुनाव चिन्हमा चाहिँ तपाईँहरूले मतदानको लागि कीर्तिपुरका साथीहरूलाई ट्याग गरेर हुन्छ कि कीर्तिपुरवासीलाई तपाईँहरूले फोन गरेर हुन्छ कि के गरेर हुन्छ, तपाईँहरूले चाहिँ नि भिडियो पनि सेयर गरिदिनु होला। र जति सक्दो तपाईँहरूले यो भोट कसरी लाउने भन्ने कुराहरूलाई पनि तपाईँले चाहिँ जानकारी गराउनु होला। र हाम्रो भोट लाउने चाहिँ एकदम सजिलो छ। यो तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको छ नि, यो भोट चाहिँ ठ्याक्कै पहिला हाम्रो मेयर हर्क साम्पाङज्यूको जस्तै सेकेन्डमा छ, लास्टको सेकेन्ड लास्ट छ, ठ्याक्कै सेकेन्ड लास्टको यो दुईजना बालबच्चा भएको यो ट्याक्कसँगले तपाईँको त्यसमा चाहिँ तपाईँले राख्नु होला है। र अर्को कुरो के पनि म भन्न चाहन्छु भने अब भोट दिँदाखेरि चाहिँ एउटा पत्र आउँछ, त्यो एउटामा एउटा मात्रै छाप दिनु पर्ला तपाईँहरूले है। त्यसमा चाहिँ तपाईँको झुकिनु भयो भने फेरि काम बिग्रिन्छ है। तपाईँहरूले जुन मतपत्र छ त्यहाँ एक छाप मात्रै हान्नु होला, दोस्रो छाप हान्ने बित्तिकै खत्तम है। त्यो भएर त्यस्तो नहोस् र त्यसको लागि चाहिँ सबैजनाले भोट लाउँदाखेरि चाहिँ कमसेकम बदर नहुने गरेर भोट लगाउँ। र श्रमको क्रान्तिको बीजारोपण यो पहिलो कीर्तिपुरवासी हुनुपर्छ। र कीर्तिपुरमा चाहिँ धरानको जस्तै अब श्रमको बीजारोपण भन्छ होइन, श्रमको बिउ चाहिँ यहाँ लह लह फलाउनुपर्छ। अब धरानमा मात्रै होइन, धरानमा करिबन 1.5 वर्षमा ए 2.5 वर्षमा 1 अरबभन्दा बेसीको त्यहाँनिर तपाईँको श्रमबाट काम भएका छन् भने अब कीर्तिपुरलाई पूर्ण रूपमा सफा, सबभन्दा ठुलो कुरो यहाँका सफा यो पर्यटकीय क्षेत्र, यहाँ चाहिँ तपाईँको चाहिँ नि विभिन्न देशका यहाँ आन्तरिक बाह्य पर्यटकहरू आउने भएकोले गर्दा सबभन्दा पहिला कुरो यहाँको फोहोर मैला व्यवस्थापन गर्नु पर्यो। फोहोर मैला व्यवस्थापन गरेर अनि त्यहाँबाट चाहिँ अन्यत्र कुराहरू, अन्य कुराहरू पनि गर्न सकिने भएकोले गर्दाखेरि 16 वर्षदेखि निरन्तर सरसफाइ गर्ने, कुनै एक दिन नछोडिकन सरसफाइ गर्ने त्यस्ता अभियन्ता आज त्यस्तो निष्ठाका साथ लाग्ने व्यक्तिलाई तपाईँ हामी सबैले साथ समर्थन दियौँ भने अवश्य पनि यो देश बन्छ। र यस्तै यस्तो देश काम गर्ने मान्छेहरू नै आउनुपर्छ। किन चाहिँ यो देश बनेन? काम गर्ने इमान्दारी मान्छे नआएको कारणले गर्दाखेरि नै आज चाहिँ खराबी मान्छेहरूले, तपाईँको चाहिँ बदमासहरूले, फटाहरूले तपाईँलाई हामीलाई शासन गरे अनि तपाईँले हामीले राजनीति चाहिँ खराब हो भनेर दोष गऱ्यौँ। त्यस कारणले गर्दा अब त्यो दोष लाउने काम बन्द गरौँ र अब चाहिँ हामीले असल मान्छेहरूलाई चिन्ने कोसिस गरौँ, चिन्ने बानी गरौँ, न कि तपाईँको चाहिँ नि यो पार्टी त्यो पार्टी होइन। हामी जन्मिँदै कुनै पार्टी जन्मे होइन, कुनै धर्म जन्मे होइन। त्यस कारणले गर्दाखेरि यो जाति धर्म पार्टी भनेर पहिला चाहिँ तपाईँको हामीले चाहिँ त्यसरी कहिले पनि गरौँ, पहिला मानव बनौँ, मानव भएर अनि हामीले त्यो मानवको चेतनालाई अगाडि बढाउँ। र एकचोटि मात्र एकचोटि तपाईँहरूले यो मौका दिनुभयो भने कीर्तिपुरले कीर्तिमानै तोड्नेछ। ल, यति चाहिँ मैले तपाईँलाई भने कीर्तिपुरको कीर्तिमान तपाईँको तोड्नका लागि पनि कीर्तिपुरले यसपटक स्वतन्त्र उम्मेदवार र तपाईँको चाहिँ राजमान मानवज्यूलाई नै जिताउनुपर्छ। र अर्को कुरो एक मात्र उहाँ स्वतन्त्र हो भन्ने सन्दर्भमा तपाईँलाई के भन्न चाहन्छु भने ती सबै अरू क्यान्डिडेटहरू के छन् भन्दा पार्टीमा टिकट नपाइसकेपछि तपाईँको चाहिँ नि स्वतन्त्रका मत काट्नका लागि उठेका बागी उम्मेदवार मात्रै हुन्। र उहाँहरूले भोट तपाईँको चाहिँ नि स्वतन्त्रलाई नै दिन्छ सबैले भन्ने थाहा पाइसकेपछि अब त्यो भोट चाहिँ कतै हामीले बिगार्न पायौँ भने चाहिँ स्वतन्त्र हार्छ, स्वतन्त्रको जित हुँदैन भन्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ के गरेको त भन्दाखेरि चाहिँ कीर्तिपुरमा चाहिँ तपाईँको चाहिँ अहिले धेरै उम्मेदवार 11 जना उठ्नु भनेको यस चाहनु तिनो चाहन्छु कुरो होइन। त्यस कारणले गर्दाखेरि धरानका मेयर स्वयं तपाईँको निर्वाचित स्वतन्त्र मेयर आएर तपाईँहरूलाई उहाँ चाहिँ असली स्वतन्त्र हो, उहाँलाई नै भोट जिताउनुपर्छ भनिरहँदाखेरि हजुरहरू सबैले बुझ्नु पर्यो र तपाईँले बुझिदिनु भयो भने चाहिँ साँच्चै नै यो देश बन्छ र कीर्तिपुरले कीर्तिमान तोड्नेमा हामी निर्धक्क छौँ। र सबै कीर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश छ कि तपाईँहरूले यो महान काममा चाहिँ तपाईँहरू एकजुट भएर चाहिँ यसपटक तपाईँहरूले कीर्तिमान तोड्नका लागि म सबैलाई अनुरोध गर्दै आजलाई म यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय स्वतन्त्र।